उन्नत खेतीका कुरा गरिन्छ, व्यावसायिक कृषिका नीति बनाइन्छ, अनुदानका अनेक योजना दिइन्छ, तर किसानको हातमा पुग्दै पुग्दैन। सिंहदरबारले दिएको अनुदान कता हरायो? कहिले चिनी मिलले बख्यौता नदिने, खेती गर्ने बेला मलबिउ नहुने, त्यति मात्र होइन, कृषकको लागि सहुलियत र अनेक सुविधा दिन्छौँ भनेको सरकारको बोली समेत घोषणामै सीमित छ। पुगेको छैन सरकारी घोषणा अझै पनि किसानसम्म। सरकारले उखु किसानका लागि निर्धारण गरेको अनुदान पाउने आशमा बसेका सिराहाका किसानहरू यति बेला निराश बन्ने अवस्थामा पुगेका छन्। पाएका छैनन् उनीहरूले सरकारले घोषणा गरेको अनुदान अझै पनि। हो, सरकारले उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ 20 पैसा निर्धारण गरे पनि उद्योगले भने उखु किसानलाई प्रति क्विन्टल 465 रुपैयाँ 92 पैसा मात्रै दिँदै आएका छन्। चन्द्र अयोध्यापुर स्थित हिमाल सुगर मिल्स लिमिटेडका किसानले पाउने सहुलियत 6 करोड रकम अझैसम्म दिएको छैन।
अनुदान कहने है 65 रुपया देतै सरकार, 465 के देने है, 65 के 66 देने है।
हिमालयन सुगर मिल्स लिमिटेडमा मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, सर्लाही जिल्लाका 5681 किसानले 10,21,067.84 मेट्रिक टन उखु उत्पादन गरी बुझाए। सरकारले अनुदान दिने भएपछि चिनी उद्योगीको पेलानलाई सहेर भए पनि किसानहरूले तोकिएको भन्दा कम मूल्यमै कुहाउनु भन्दा बेच्नु निको भन्दै उखु बुझाए अनि अनुदान पाउने आशमा परे। तर अहिले आएर अनुदान रकम नपाउँदा फेरि उनीहरू मारमा परे।
जम्मा 79 89 जना इन्डियन किसान उहाँहरू हुनुहुन्छ। उहाँहरूको उखु हामीले 15,989 क्विन्टल क्रस गरेका छौँ।
सुगर मिल्स लिमिटेडले किसानलाई दिनुपर्ने रकम प्रति क्विन्टल 465 रुपैयाँ 92 पैसा यही दरले तिहार अघि नै भुक्तानी गरेको थियो। तर सरकारले दिने 65 रुपैयाँ 28 पैसा अनुदान दिन बाँकी छ। अझै तराईका जिल्लाहरूमा प्राय किसानहरू जग्गा भाडामा लिएर अधिया गरेर खेती गर्ने गर्छन् अनि त्यही प्रमाण पूर्जाको आधारमा लाल पूर्जा बुझाएर अनुदान दिइन्छ। तर किसानहरूले जग्गा धनीले लाल पूर्जाको छायाप्रति नदिँदा, प्रमाण बुझाउन नसक्दा अर्को समस्या झेलिरहेका छन्।
उखु कृषकको विवरण प्राप्त भयो, तर उखु कृषकले उखु खेती गरेको त्यो खेतको लाल पूर्जा चाहिँ प्राप्त भएको छैन, त्यसले गर्दा दिन सकिएन।
हो, सहज भन्दा पनि हाम्रो मुलुकमा प्रक्रिया बढी हुन्छ। यथार्थ भन्दा पनि प्रक्रिया बुझ्ने र परिणाम भन्दा पनि कानुनी कुरा बढी गरिन्छ अनि प्रमाण छैन भन्दै अनुदान लिन पुगेका किसानहरूलाई त्यसै फर्काइन्छ। 6,02,54,000 कोष तथा लेखा नियन्त्रकको कार्यालय सिराहामा यति बेला किसानको लागि भनिएको अनुदान पुगेको छ, तर किसानको हातमा परेको छैन।
त्यो लाल पूर्जा अहिलेसम्म मिल सञ्चालकबाट प्राप्त नभएको कारणले यो भुक्तानी हुन बाँकी रहेको हो। लाल पूर्जा प्राप्त भएको 24 घन्टाभित्र हामी पैसा रिलिज गर्छौँ।
यो विषयमा कृषि मन्त्रालयमा पनि गुनासो पुग्यो, वास्तविकता सुनाइयो, तर सम्बोधन भएन। किसानका पीडा र गुनासा पटक्कै सुनिएन। भन्छन् राजनीतिक पहुँच हुनेको अनेक हुन्छ, तर किसानका पीडा र व्यथा कृषि प्रधान देशमा कसैले पटक्कै बुझ्दै बुझ्दैनन्। के यस्तै तरिकाले हो त किसानहरूलाई सम्मान गरेको अनि अनुदान दिएको? यही तरिकाले हाम्रो मुलुकको कृषि प्रणाली उन्नत होला अनि व्यावसायिक कृषि प्रणाली फस्टाउला र यसरी त नफस्टाउला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।